तिलोत्तमा नगरपालिकाले नयाँ घर बनाउँदा सेफ्टी ट्याङ्कीसहित पानी सोस्ने खाल्डो अर्थात् सोक्ता निर्माण अनिवार्य गरेको छ। साथै प्रत्येक नयाँ घरमा कम्तीमा 3वटा बिरुवा रोप्नुपर्ने नियम लागू गरेको छ। यी मापदण्ड पुरा नगरेसम्म घर निर्माण सम्पन्न भएको प्रमाणपत्र नगरपालिकाबाट पाइँदैन। घरबाट निस्कने फोहोर पानी सेफ्टी ट्याङ्की र सोक्ता मार्फत व्यवस्थापन हुने भएकाले ढलमा वर्षाको पानी मात्र बग्ने संरचना बनाइएको छ।
किचनको फोहोर पानी पनि हामीले अलग से त्यसको लागि सोस्ता बनाएर फोहोर पानी अलग अनि त्यसपछि सेफ्टी ट्याङ्कीहरू अलग बनाएर हामीहरूले अलग बनाउने काम गरिएको छ।
घर नक्सा पास गर्ने बेलामै घरबाट सोर्सबाट निस्किने ढललाई घरमै व्यवस्थापन गर्नको लागि सोक्ता अनि तपाईँको सोकपिट र अनि सेफ्टी ट्याङ्कहरू अनिवार्य गर्न भनेर भनेको छौँ। उहाँहरूले अनिवार्य त्यो सोक्ता र सोकपिटहरू बनाइसकेपछि त्यही अनुसारको घर तयार भएपछि मात्रै हामीले घर सम्पन्नको इजाजत दिन्छौँ।
नगरपालिकाको यो प्रयासलाई स्थानीयले खुलेर साथ सहयोग गरेका छन्। यसले घरको आँगन सफा रहनुका साथै सार्वजनिक सिँचाइ कुलोको स्वच्छता पनि कायम राखेको छ। तिलोत्तमामा करिब 200 वर्ष पुरानो 1636 सिँचाइ प्रणाली छ, जसले करिब 8000 हेक्टर जमिन सिँचाइ गर्न सक्षम बनाएको छ। यद्यपि तीव्र सहरीकरणका कारण खेतीयोग्य जमिन क्रमशः घटिरहेको देखिन्छ। नगरपालिकाले सिँचाइ कुलोलाई प्रदूषण मुक्त राख्न विशेष ध्यान दिएको छ। कुलोमा ढल मिसिन नदिन फोहोर पानी घरमै व्यवस्थापन गर्नुपर्ने प्रावधान यसैको उदाहरण हो। साथै नगरपालिकाले प्लास्टिक मुक्त नगरको घोषणा समेत गरिसकेको छ, जसले वातावरण संरक्षणको पक्षमा थप योगदान पुर्याएको छ। तर बुटवल उपमहानगरपालिका भएर आउने यो कुलोमा बजार क्षेत्रको ढल मिसाउँदा तिलोत्तमाका किसानलाई सधैँ समस्या हुने गरेको छ।
सडेको गलेको सामान चाहिँ मैले बारी भएर बारीमै पुरिदिन्छु लगेर, सिसा सेपरेट गर्छु र फोहोर कागज प्लास्टिक सबै फोहोरहरू पनि मैले त सेपरेट डस्टबिनमा राख्छु।
किचनबाट निस्किने पानीबाट बगेर फोहोर जाने पनि हाम्रो सोस्ता छ। अनि केही फोहोर बाहिर जान्न, हाम्रो अगाडि नालीमा आकाशबाट आएको, खुल्ला आकाशबाट आएको पानी मात्रै बग्ने हो।
जमिन भएसम्म धेरै लाउनुहुन्छ, जमिन थोरै भयो भने तिनवटा बुट्टा लगाएर व्यवस्थापन गर्नुहुन्छ र अब जमिनै छैन भने त्यही पनि सामुदायिक विद्यालय, सामुदायिक पार्कहरूमा, सडक किनारहरूमा लगाउनुहुन्छ र त्यसलाई अभियानको रूपमा लानुपर्छ भन्ने मान्यता अनुसार अहिले तिलोत्तमा नगरपालिकाका नागरिकहरू त्यही अनुसार नगरपालिकाको आह्वानलाई आत्मसात गर्नुभएको छ।
फोहोरको स्रोतमै व्यवस्थापन गर्नाले दीर्घकालीन वातावरणीय सुधार ल्याउन सकिन्छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, तिलोत्तमा नगरपालिका, रूपन्देही।